नमस्कार। हुँदाहुँदै हामी आज यस निर्माणाधीन अवस्थामा रहेको सुरुङमा आइसक्यौँ र यहाँ हाम्रो साथीलाई केही प्रश्न सोध्न मन लाग्यो। सर नमस्कार।
नमस्कार हजुर।
यहाँ चाहिँ तपाईँलाई चाहिँ यसो भिडियोमा कैद गर्दाखेरि निकै ठुलो हार्डवर्क तपाईँ एक्लै गर्नुभएको छ नि।
खास म यो उसको कम्पनीको नाताबाट सबभन्दा सिनियर व्यक्ति भएको हुनाले र टनलमा लुज पोर्सन भएको हुनाले म खासै अगाडि बढेको हुँ।
हजुर। हजुर। हजुर।
र मैले काम गर्दाखेरि, काम गराउँदाखेरि मेरो केटाहरूलाई केही नहोस् भन्ने मेरो चाहना छ।
हजुर।
त्यस कारणले गर्दा म आफै अघि बढेको र मैले केटाहरूलाई अगाडि बढाउन नखोजेको कारण हो।
निकै होसियारीपूर्वक तपाईँले लाग्छ यो डोजर, जुट डोजर क्रेनले पनि गर्न नसक्ने काम चाहिँ तपाईँले एउटा हातले एउटा गलको सहायताले गर्नुभयो। यो अनुभव नै हो तपाईँको?
अब यो त अनुभव नै भन्नु पऱ्यो। यही पेसामा लागेको लगभग 18-20 वर्ष भयो हजुर।
हजुर।
निरन्तरता छँदैछ मेरो र अझै पनि 2-4 वर्ष गरौँला भन्ने मेरो सोच पनि छ।
यो नेपालमा मात्र गर्नुभयो कि अरू कुनै अन्य देशहरूमा पनि तपाईँले गर्नुभयो?
मैले नेपाल छोडेर इन्डियामा लगभग 5वटा कम्पनीमा काम गरेँ।
हजुर हजुर। भनेपछि तपाईँमा अरू देशको पनि एउटा अनुभव र नेपालमै केही गरौँ, नेपालभित्रै फोरौँ भन्ने उद्देश्यले अहिले नेपालमै लिडिङ गर्नुभएको छ तपाईँले।
हजुर, पहिला म लिमिटेड कम्पनीहरूमा इन्डियामा काम गर्थेँ, अहिले आएर म प्राइभेटमै भए पनि आफ्नै देशमा केही गरौँ भनेर आफ्नै देशमा लागि परेको।
ओ, त्यसो भए अब चाहिँ यहाँ तपाईँले जुन बागलुङमा यो कुडुले फेदी भनौँ होइन, यहाँ यो सङ्ग्रहालयमा तपाईँहरूको चाहिँ अब अहिले लगभग 80 मिटर अगाडि बढिसकेको छ होइन।
हजुर।
अब तपाईँहरूको काम अब यस कम्पनीबाट अब कति जति बाँकी छ यसमा काम गर्नको लागि?
अब हाम्रो कम्पनी र क्लाइन्ट बिचको सम्झौता अनुसार चाहिँ 3 मिटर मात्र बाँकी छ।
3 मिटर मात्र बाँकी छ।
हजुर।
यस अब हामी लगभग 80को हाराहारीमा आइसक्यौँ होइन।
हजुर, 77 भयो, अब 3 मिटर जाँदा 80।
यो ठाउँमा काम गर्दाको अनुभव कस्तो रह्यो?
यो ठाउँमा काम गर्दाको अनुभव भन्नुहुन्छ भने हजुर, यहाँको मैले भन्नुपर्दा त यहाँको लोकल्टीको एकदम मद्दत मिल्यो मलाई।
हजुर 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 हजुर।
र कम्पनी बिचको अब सामानहरू त यताउता भइरहिहाल्छ कुनै कम्पनीमा गर्दा र काम गर्दा एकदम मन पऱ्यो यो ठाउँमा।
हजुर हजुर।
अझ यो ठाउँमा यो सुरुङ 80 मात्र नभएर 160 200 भएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर। बागलुङको निकै फेमस जुन यात्रा छ अहिले पञ्चकोटको, हामी सिधै नाप्नुपर्दा तल पनि छौँ होइन।
हजुर।
तपाईँले भन्न खोजेको सायद त्यहाँ निक्लिने भएको भए अझ राम्रो हुन्थ्यो भन्न खोज्नु होला, भविष्यमा नहोला पनि भन्न सकिन्न। जे होस् यी कार्यहरू राम्रो भइरहेको छ होइन। आज हाम्रो यस सानो भिडियो क्लिपमा यस गुफा निर्माणमा जुन लिडिङ गरिरहनु भएको छ, बनाउने कारणमा जो लिडिङको रूपमा काम गरेर अहिले यसमा यो ठाउँमा आएर यो उज्यालोपन दिनुभएको छ, उहाँहरूलाई पनि म यस भिडियोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले बाहिर देख्न सक्नुभएको छ प्रकाश अलिअलि बाहिरबाट भित्र पनि अलिअलि उज्यालो गइरहेको छ। हाम्रो देशमा यो कार्य पनि एउटा महान नै हो होइन। त्यस कारणले गर्दा यस महान कार्यमा लागेर यसमा श्रम दिएर श्रमको जुन प्रयोग गरी यस ठाउँमा आएर काम गरिदिएर यस्तो ठाउँ बनाउनु भएकोमा उहाँहरू र उहाँहरूको टिमलाई पनि हार्दिक धन्यवाद दिँदै यस भिडियोबाट र शिवजीबाट म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।